आजभन्दा 22 वर्ष अगाडि चाहिँ मैले सुरुमा 1 लाख रुपियाँको लगानी हो मेरो।
पैसा थियो कि कतैबाट लोन लिएर गर्नुभयो?
पैसा अलिकति मसँग ट्रेनिङको पैसाहरू अलिकति ट्रेनर भएपछि मसँग थियो पनि प्लस, र अलिकति हाम्रो एकजना दिजु मलाई एकदमै माया गर्ने सहयोगी, उहाँले चाहिँ अलिकति थोरै मलाई ब्याजमा पैसा लिएर मैले पसल सुरुवात गरेको हुँ।
अब अहिले त मिना कस्मेटिक नचिन्ने, थाहा नहुने, त्यहाँ पसल नजाने त प्रायः सिन्धुलीमा कमै हुनुहुन्छ होइन?
हजुर।
22 वर्ष अगाडिको कुरा त्यतिखेर सम्झिनुहोस् त, त्यो बेलामा चाहिँ मिना कस्मेटिक जस्तो अरू पनि कस्मेटिक पसलहरू थिए कि थिएनन् त्यतिखेर चाहिँ?
पसल थिए, धेरै थिए।
थिए, अरू पनि थिए।
जस्तै जनक कस्मेटिक नै थिए।
अहिले ती पसलहरू पनि थिए, अहिले चलिरहेछ?
हजुर, जनक कस्मेटिक हामी सँगसँगै उहाँहरू अहिले उहाँ चाहिँ जनक के अरे बर्दिवास जानुभएको छ।
ए।
त्यसै गरी जनक कस्मेटिकै नाममा उहाँ विकास बाबुहरूले गरिरहनु भएको छ। उहाँ र हामी सँगसँगैको रफ्तारमै नै सँगै, जस्तै जनक कस्मेटिकले बर्दिवास सिन्धुलीको ब्रान्च छोडेर बर्दिवास जानुभयो, त्यही नामबाट चाहिँ उहाँ विकास बाबुहरूले चाहिँ उहाँहरूले चलाइरहनु भएको छ। उहाँ र हामी चाहिँ रफ्तारमै छौँ। हजुर, सँगसँगै हौँ।
सँगसँगै हो भनेपछि होइन? अब अहिले 1 लाखबाट सुरु गर्नुभयो तपाईँले मिना कस्मेटिक, अहिले कति छ लगानी?
हजुर हजुर, अहिले करोडकै लगानी छ। हजुर, करोडै छ, आफ्नै घरमा छ।
करोड पुगिसक्यो।
अनि अहिले जे होस् एकदमै राम्रो छ। मैले बेरोजगार पनि भएका मान्छेहरूलाई, लेडिजहरूलाई पनि रोजगारी पनि दिएको छु।
रोजगारी पनि छ।
पहिला 5 जना थिए, अहिले चाहिँ मेरो 2 जना मात्रै छ।
अहिले आम्दानी कुरा गर्दाखेरि चाहिँ कति छ, व्यापार चाहिँ कतिको हुन्छ?
व्यापार त मेरो अपारै छ। हजुर, व्यापारबाटै हो आज मैले मिना कस्मेटिक भनेर सान मान सबै थोक पाएको छु।
धेरै छ।
व्यापारबाटै नै मैले अब यो सिन्धुलीको घर काठमाडौँ घर बनाएको छु। व्यापारबाटै नै हो मैले छोराछोरी अस्ट्रेलिया पठाएँ। अनि अहिले व्यापारबाटै नै अहिले म जे होस् एकदमै फुल्ली सन्तुष्टि छु। मिना कस्मेटिकलाई आज ब्रान्ड बनाउने मेरो यो मिना कस्मेटिकको व्यापारले नै म आज यो ठाउँमा छु।
ठ्याक्कै भन्न मिल्दैन यति जति चाहिँ हुन्छ कमाइ, मतलब व्यापार भनेर दिनकै कि महिनाको कुरा हो?
अब
महिना त धेरै होला हो।
यो सामाजिक सञ्जालमा चाहिँ यति पैसा भनेर चाहिँ भन्न मिल्दैन। अहिले शत्रु मित्र चाहिँ धेरैजनाको हुन्छन्।
ए,
अहिले धेरैजनाको टार्गेट चाहिँ मिना कस्मेटिकमा पनि छ।
भनेपछि एकदम
सबैको एउटै सोचाइ हुन्छ भन्ने छैन। एकजना राम्रो पक्षका हुन्छन् भने अर्को नराम्रो पक्षका हुन्छन्। यति चाहिँ एक्ज्याक्टली भनेर चाहिँ नभनौँ।
This podcast is brought to you by MIT Education Center, Sindhuli. स्वागत छ पोडकास्टमा।
हजुर, धन्यवाद, thank you.
आरामै हुनुहुन्छ होइन?
हजुर,
कस्तो लागिरहेछ आज यो यसरी कुराकानी गरिरहँदाखेरि, यो पोडकास्टमा यसरी यो माइकमा यो क्यामेरा अगाडि बोल्नु भएको यो पहिलोचोटि हो कि पहिला पनि कति बोलिएको थियो?
कहीँ बोलेको छैन, फर्स्ट टाइम हो। अलिकति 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 अप्ठ्यारो जस्तै हुँदो रहेछ। हजुर
के नमिले के नमिले जस्तो, के होला के होला जस्तो होइन?
हजुर, हो,
परिचयबाटै सुरु गरौँ कुराकानीलाई।
हस्
तपाईँले आफूले चाहिँ परिचय, आफ्नो नाम, अहिले के गर्दै हुनुहुन्छ सबै बताइदिनु न।
हस्। मेरो नाम चाहिँ मिना थापा, घर चाहिँ मेरो सिन्धुली स्टल बजार, पसल चाहिँ मेरो पेसा Mina cosmetic and gift house, Kaji store पनि भन्छौँ।
हजुर।
छोरा चाहिँ अब हाम्रो चाहिँ थापा काजी भएको हुनाले चाहिँ काजी स्टोर पनि छ, Mina cosmetic and gift house Kaji store.
अब एउटै हो नि होइन, काजी स्टोर अनि मिना कस्मेटिक के हो?
हजुर, होइन, छोराको नामबाट चाहिँ मैले काजी स्टोर छुट्टै राखेको थिएँ, मेरो नामबाट मिना कस्मेटिक।
ए।
अनि अब हाम्रो दुइटै उसबाट चाहिँ सामान आउँछ, छोराको नामबाट पनि र मिना कस्मेटिकबाट चाहिँ हामीले चाहिँ पसलको कस्मेटिक सामान राखेको थियौँ भने चाहिँ काजी स्टोरबाट चाहिँ यो गिफ्ट सफ्टहरू जस्तै राखेको थियौँ। अहिले छोरा चाहिँ अस्ट्रेलिया गएको अहिले 3 पुरा पुगेर 4 लाग्न आँट्यो। अहिले छोरापट्टिको काजी स्टोर चाहिँ मैले क्लोज गरिदिएर अहिले just Mina cosmetic and gift house र ब्राकेटमा चाहिँ काजी स्टोर राखिरहेको छु।
कति भयो मिना कस्मेटिक सुरु गर्नुभएको चाहिँ?
मैले मिना कस्मेटिक चाहिँ पसल गरेको मेरो 22 वर्ष भयो।
22 वर्ष भइसक्यो।
हजुर,
यो बिजनेसको सुरुवात चाहिँ मिना कस्मेटिकबाटै हो कि अरू पहिला केही गर्नुहुन्थ्यो कि के थियो?
मेरो बिजनेसको सुरु चाहिँ अब कसरी भयो भन्दाखेरि मैले एउटा टिकाबाट चाहिँ मैले 5 रुपियाँको टिकाबाट सुरुवात गरेको हुँ। घरेलु अफिसले चाहिँ आज मेरो मिना कस्मेटिकलाई नाम दिएर सान दिएको चाहिँ घरेलु अफिसले हो। टिकाको ट्रेनिङ उहाँ गोपाल शर्मा सर होइसिन्थ्यो, उहाँले चाहिँ मलाई टिकाको ट्रेनिङमा चाहिँ एकदमै राम्रो महिला उद्यमीको टिकाको उहाँले धेरै नै राम्रो मलाई सबै कुरामा साथ सहयोग सपोर्ट पाएँ। उहाँको कुराहरूबाट मैले धेरै नै ज्ञान पाएर पनि आज अगाडि बढेको छु। त्यसै गरी मलाई फुल्ली सपोर्ट दिने उहाँ नवराज दाई होइसिन्छ, उहाँ चाहिँ अहिले तत्काल काठमाडौँ, उहाँ पनि घरेलु अफिसबाटै उहाँहरू अफिस उहीँ काठमाडौँ सेटल भइसक्नु भएको छ। र अहिले टिकाको ट्रेनिङबाट मैले ट्रेनर पनि भएँ। र ट्रेनिङ भएर चाहिँ नानीको आमा बच्चाको आमा भएको कारणले गर्दाखेरि मैले ठाउँ ठाउँमा गएर ट्रेनिङ गर्न ट्रेनरको रूपमा जाँदा मलाई अलिकति सहज भएन, बाटो अप्ठ्यारोहरू, अब नेपालको ठाउँ अलिकति कुना कन्यारा गाउँ जस्तो ठाउँमा पनि म गएँ, जस्तै मेलम्चीमा गएँ, शङ्खसभा गएँ, अब भन्नुपर्दा चरीकोट पनि गएँ। अब यहीँ हाम्रो सिन्धुली महिला विकासबाट पनि मैले टिकाको ट्रेनिङ पनि दिएको हुँ। एउटा ट्रेनर राम्रो पनि भएको थिएँ। अब भएन, मैले यो ट्रेनिङभन्दा पनि म पसलतिरै लाग्छु भनेर मैले 5 रुपियाँको टिकाबाट झोला झोलामा लगेर महिला जहाँ जहाँ महिला समूहको ग्रुप हुन्थ्यो त्यहीँनिर लगेर 5 रुपियाँको टिकालाई 3 रुपियाँमा बेच्थेँ, 10 रुपियाँको टिकालाई 7मा बेच्थेँ। अनि अब मलाई पसल गर्ने एकदमै इन्ट्रेस्ट लाग्यो। अनि छोराछोरीलाई घरमा टाइम पनि दिन पाइने र आफूले पसल गरिसकेपछि अब म यही नै चाहिँ निरन्तर गरिरहन्छु भनेर टिकालाई पनि प्लस अगाडि बढाउँछु र पसल पनि गर्छु भनेर मैले आँटेको थिएँ। र मैले टिकालाई चाहिँ मैले उद्यमीको रूपमा जान सकिनँ, मिना कस्मेटिक भनेर चाहिँ सफल व्यापारी चाहिँ आज भएको छु।
टिका भनेपछि अहिले तपाईँले लाउनु भएको छ निधारमा हरियो टिका, यही टिका, यही खालको टिका चाहिँ तपाईँले सुरुमा व्यवसाय गर्नुभयो होइन, 5 रुपियाँमा?
हजुर हजुर हजुर। 5 रुपियाँ, 5 रुपियाँको टिकालाई मैले 3 रुपियाँमै बेच्थेँ। बजार भाउ मूल्य 5 रुपियाँ थियो, मिनाले चाहिँ अरूभन्दा सस्तो दिनु पर्यो र राम्रो दिनु पर्यो। बजार मूल्यमा 5 रुपियाँ छ, मिनाले पनि 5 रुपियाँ दिएपछि त्यो मिना कस्मेटिकको के अर्थ रह्यो? केही पनि भएन।
अब त्यो 5लाई 3मा गर्दाखेरि त घाटा पनि त पर्ला व्यवसाय गर्नुको लागि, थिएन?
घाटा थिएन थिएन थिएन।
तर अरूले चाहिँ घाटा नभए पनि 5मा है बेच्ने चाहिँ फेरि।
जनकपुरबाट सामान कच्चा। हजुर, अहिले चाहिँ 10 रुपियाँ छ। आजभन्दा 22 वर्ष अगाडि मैले 5मै बेचेको थिएँ। अहिले चाहिँ त्यही टिकाको दाम 10 रुपियाँ छ। बजार मूल्य पनि त महँगो भइरहेछ नि त।
अब 5 रुपियाँको टिका व्यवसाय बेच्ने काम सुरु गर्नु भएपछि पछि यो कस्मेटिक आयो,
आयो कस्मेटिक आयो। मैले 2 वर्ष चाहिँ ट्रेनर भएँ।
कति सुरुमा कति लगानी गर्नुभयो?
2 वर्ष चाहिँ ठाउँ ठाउँमा गएर मैले ट्रेनरको रूपमा काम गरेँ।
ए
अनि छोराछोरीलाई चाहिँ टाइम दिन पाइनँ। बच्चाहरूलाई चाहिँ अब उच्च शिक्षाको हासिलको लागि चाहिँ ट्रेनर चाहिँ अब महिनौ दिनमा 1-2 फेर पर्ने, अब भनौँ न कन्टिन्यू हामीले चाहिँ गर्नु पऱ्यो नि त काम। ट्रेनर भनेको चाहिँ अब थोरै समयमा एक हप्ता दिनको ट्रेनिङ हुन्थ्यो भने अब हामीले चाहिँ बिहान उज्यालो भएदेखि बेलुकासम्म काम गर्ने मलाई चाहिँ इन्ट्रेस्ट लाग्यो। त्यो भएको हुनाले चाहिँ पसलै गर्न पाए हुन्थ्यो, मैले इन्ट्रेस्ट गरेँ। र त्यसै गरी 5 रुपियाँको सुरुमा लगानी लगाएर अहिले मेरो करोडकै हाराहारीमा छ व्यापार सामान।
त्यतिखेर चाहिँ कति लगानी गर्नुभयो यो कस्मेटिकपट्टि फर्स्टमा?
फर्स्टमै मैले 1 लाख रुपियाँ लगाएँ।
1 लाख।
आजभन्दा 22 वर्ष अगाडि चाहिँ मैले सुरुमा 1 लाख रुपियाँको लगानी हो मेरो।
पैसा थियो कि कतैबाट लोन लिएर गर्नुभयो?
पैसा अलिकति मसँग ट्रेनिङको पैसाहरू अलिकति ट्रेनर भएपछि मसँग थियो पनि प्लस, र अलिकति हाम्रो एकजना दिजु मलाई एकदमै माया गर्ने सहयोगी, उहाँले चाहिँ अलिकति थोरै मलाई ब्याजमा पैसा लिएर मैले पसल सुरुवात गरेको हुँ।
अब अहिले त मिना कस्मेटिक नचिन्ने, थाहा नहुने, त्यहाँ पसल नजाने त प्रायः सिन्धुलीमा कमै हुनुहुन्छ होइन?
हजुर,
22 वर्ष अगाडिको कुरा त्यतिखेर सम्झिनुहोस् त, त्यस्तो बेलामा चाहिँ मिना कस्मेटिक जस्तो अरू पनि कस्मेटिक पसलहरू थिए कि थिएनन् त्यतिखेर चाहिँ?
पसल थिए, धेरै थिए, जस्तै जनक कस्मेटिक नै थिए।
थिए, अरू पनि थिए। अहिले ती पसलहरू पनि थिए, अहिले चलिरहेछ?
हजुर, जनक कस्मेटिक हामी सँगसँगै उहाँहरू अहिले उहाँ चाहिँ जनक के अरे बर्दिवास जानुभएको छ।
ए
त्यसै गरी जनक कस्मेटिकै नाममा उहाँ विकास बाबुहरूले गरिरहनु भएको छ। उहाँ र हामी सँगसँगैको रफ्तारमै नै सँगै, जस्तै जनक कस्मेटिकले बर्दिवास सिन्धुलीको ब्रान्च छोडेर बर्दिवास जानुभयो, त्यही नामबाट चाहिँ उहाँ विकास बाबुहरूले चाहिँ उहाँहरूले चलाइरहनु भएको छ। उहाँ र हामी चाहिँ रफ्तारमै छौँ। हजुर, सँगसँगै हौँ।
सँगसँगै हो भनेपछि होइन? अब अहिले 1 लाखबाट सुरु गर्नुभयो तपाईँले मिना कस्मेटिक, अहिले कति छ लगानी?
हजुर हजुर, अहिले करोडकै लगानी छ। हजुर, करोडै छ, आफ्नै घरमा छ।
करोड पुगिसक्यो।
अनि अहिले जस एकदमै राम्रो छ। मैले बेरोजगार पनि भएका मान्छेहरूलाई, लेडिजहरूलाई पनि रोजगारी पनि दिएको छु।
रोजगारी पनि छ।
पहिला 5 जना थिए, अहिले चाहिँ मेरो 2 जना मात्रै छ।
यो कस्मेटिक व्यवसाय नै सुरु गर्नुको कारण चाहिँ अरू पनि त व्यवसाय तपाईँले छान्न सक्नुहुन्थ्यो होला होइन? कस्मेटिक चाहिँ किन त्यसमा राम्रो देख्नुभयो त्यतिखेर भविष्य?
कस्मेटिक चाहिँ मलाई किन मनपर्ने भने सानो बाल्यकालदेखि नै आफूलाई राम्री हुन मन लाग्ने। अहिले पनि म 40 कटिसकेको छु, त्यही पनि राम्री हुन मन लाग्छ। कसैलाई हुँदैन राम्रो हुन मन लाग्ने, सुन्दर हुने चाहना सबैलाई हुन्छ। आफू राम्री बनाउने र अरूलाई राम्रो बनाउने चाहिँ मेरो ठुलो धारणा छ। हजुर हजुर, एउटा उद्देश्य नै यही छ।
एउटा उद्देश्य पनि त्यही रह्यो होइन?
हजुर
तपाईँलाई यति 22 वर्षसम्म आइरहँदाखेरि त अब चिन्ने होइन, तपाईँको पसलमा आउने त धेरै नै छन् होला, तपाईँलाई त्यो व्यवसायबाट धेरैले चिने पनि।
हजुर, मलाई बच्चादेखि लिएर बुढासम्मले चिन्छन्।
उम्,
हजुर, शिरदेखि लिएर पाउसम्मको सामान पनि छ।
अँ,
समयले रोजेको के सामान छ त्यो चाहिँ आज एकजना कस्टमरले मिना कस्मेटिकमा यो सामान चाहियो भनेपछि हामीले भोलिपल्ट उहाँहरूको फरमाइस पुरा गर्न हामीले सामान ल्याइदिन्छौँ, जहाँबाट भने पनि, जसरी भए पनि।
उम्, उम्, अँ। अहिले आम्दानी कुरा गर्दाखेरि चाहिँ कति छ, व्यापार चाहिँ कतिको हुन्छ?
व्यापार त मेरो अपारै छ हजुर। व्यापारबाटै हो आज मैले मिना कस्मेटिक भनेर सान मान सबै थोक पाएको छु।
धेरै छ। उम्,
व्यापारबाटै नै मैले अब यो सिन्धुलीको घर काठमाडौँ घर बनाएको छु।
अँ,
व्यापारबाटै नै हो मैले छोराछोरी अस्ट्रेलिया पठाएँ।
उम्,
अनि अहिले व्यापारबाटै नै अहिले म जे होस् एकदमै फुल्ली सन्तुष्टि छु। मिना कस्मेटिकलाई आज ब्रान्ड बनाउने मेरो यो मिना कस्मेटिकको व्यापारले नै म आज यो ठाउँमा छु।
उम्, उम्, उम्। ठ्याक्कै भन्न मिल्दैन यति जति चाहिँ हुन्छ कमाइ, मतलब व्यापार भनेर दिनकै कि महिनाको कुरा हो?
अब
महिना त धेरै होला हो।
यो सामाजिक सञ्जालमा चाहिँ यति पैसा भनेर चाहिँ भन्न मिल्दैन। अहिले शत्रु मित्र चाहिँ धेरैजनाको हुन्छन्।
ए,
अहिले धेरैजनाको टार्गेट चाहिँ मिना कस्मेटिकमा पनि छ।
भनेपछि एकदम उम्, उम्,
सबैको एउटै सोचाइ हुन्छ भन्ने छैन।
अँ,
एकजना राम्रो पक्षका हुन्छन् भने अर्को नराम्रो पक्षका हुन्छन्।
उम्,
यति चाहिँ एक्ज्याक्टली भनेर चाहिँ नभनौँ पैसा, किनभने भोलि पछिको कुरा पनि अलिकति सोच्नुपर्छ।
उम्, अँ।
हजुर
अब बिचमा चाहिँ अलि ब्रेक भएको थियो होइन, मिना कस्मेटिक अलि ब्रेक भएको जस्तो लागेको थियो, बेच्न खोज्नु भएको हो कि जस्तो पनि लागेको थियो, अलिक कन्टिन्यू भएको थिएन।
हजुर हजुर। म एकचोटि अस्ट्रेलिया गएँ आजभन्दा 3 वर्ष अगाडि।
अँ,
छोरा काजी स्टोर क्लोज गरेर मिना कस्मेटिक 3 महिना बन्द गरेँ।
अँ,
त्यसपछि छोराछोरी उहीँ अस्ट्रेलियामै सेटिङ भए। छोरीले अस्ट्रेलियामा घर पनि किनिन् नानीले।
उम्,
अब मम्मी उहीँ अस्ट्रेलियामा बस्नुपर्छ, पसल गर्नु हुँदैन भइगयो, मम्मीले धेरै दुःख पाउनुभयो, अब हामी मम्मीलाई पाल्छौँ भनेर बिचमा भएपछि मैले फेसबुकमा चाहिँ हालेर स्टोरीमा चाहिँ मिना कस्मेटिक बिक्रीमा भनेर हालेको थिएँ।
उम्, उम्,
पसल गर्ने सोचमा थिएन। म काठमाडौँमा पनि मेरो घर छ, काठमाडौँबाटै म अनलाइन गर्छु।
उम्,
यो मिना कस्मेटिक अब छोड्छु नै भनेर पनि लागेको थिएँ।
उम्।
र मिना कस्मेटिकलाई चाहिँ पसलको रेट कति हो भनेर कोही पनि सोध्न नआएको कारणले गर्दा फेरि म थन्केँ।
ए, हिम्मत गरेनन् कसैले?
कसैले मिना कस्मेटिकको मूल्य कति हो र कति बेच्ने होइन, मिना कस्मेटिकले कोही सोध्न पनि आएनन्।
उम्, उम्। मूल्यसम्म सोध्नु कोही आउनु भएन?
अनि मिना कस्मेटिकलाई चाहिँ यहाँबाट सिन्धुलीबाट निकाल्नै हुँदैन, सिन्धुलीको सानै मिना कस्मेटिक हो, उहाँलाई चाहिँ जानै दिनु हुँदैन भनेर मेरो त्यो स्टोरी देखिसकेपछि 2-4 जना आएर पसलमा मलाई भनिदिनु भयो।
उम्,
धेरै खुसी लाग्यो। धेरै नै मैले चाहिँ गरेको कामहरूमा चाहिँ उहाँहरू एकदमै राम्रो सन्तुष्ट हुनुहुन्छ भनेर खुसी पनि लाग्यो र मिना कस्मेटिकलाई कसरी हुन्छ अगाडि बढाइरहेको छु।
उम्। त्यतिखेर चाहिँ अब कोही पनि नभएपछि बाहिर जानको लागि चाहिँ तपाईँले त्यो बिक्री गर्न खोज्नु भएको थियो होइन?
हजुर हजुर हजुर।
अनि बाहिर नानी बाबुहरू कतिवटा तपाईँको?
मेरो दुईवटा, एउटा छोरी एउटा छोरा।
दुइटै बाहिर? अस्ट्रेलिया नै हो?
हजुर, 9 वर्ष भयो मेरो छोरी गएको।
अँ,
छोरी सिटिजनसिप भयो, पिआर पनि भयो, घर किनिन् नानीले। छोरा पनि अहिले इन्जिनियर गर्दैछ। छोरी चाहिँ नर्स हो, छोरा चाहिँ इन्जिनियर हो।
अँ।
मेरो विवाह भएको छैन।
विवाह भएको छै छैन? दुईजनाकै छैन?
छैन।
अँ। अब यति व्यवसायमा लागेर धेरै पैसा कमाउनु भयो, फेरि अब छोराछोरीलाई चाहिँ फेरि बाहिर पठाउनु भएछ, यतै कि व्यवसाय गर्न इच्छा गरेनन् कि के हो नानी बाबुले?
हजुर हजुर। सानैदेखिको एउटा एउटा उद्देश्यमा त्यो बच्चाहरूको सोच चाहिँ के थियो भने म बाहिरै जाने, छोरीको सोच चाहिँ बाहिरै म जाने भने छोराको पनि बाहिरै जाने थियो।
उम्,
र यिनीहरूको उहाँहरूको चाहिँ नानीहरूको चाहिँ बच्चाहरूको इच्छा चाहिँ हामीले पुरा गरिदिनै पर्छ।
उम्, उम्,
मम्मी ड्याडीले छोराछोरीको जे चाहना छ त्यही पुरा गर्ने हो।
उम्,
नानीले अब स्वास्थ्य सम्बन्धी पढ्ने भनेर भने नानीले मैले स्वास्थ्य सम्बन्धी नर्सिङ गराएँ।
उम्,
छोराले म इन्जिनियर पढ्छु भनेर भनेपछि गौमती स्कुलबाट मैले पढाएर सूर्योदय बोर्डिङबाट पढाएर गौमतीमा राखेँ। सरकारीबाट चाहिँ गौमती स्कुलबाट चाहिँ यो सरकारी कोटाबाट चाहिँ यो सिभिल इन्जिनियरको खुलेको र त्यहाँनिर मैले बाबुलाई पढाएँ।
उम्, उम्,
त्यसै गरी भुइँचालोहरूको अब बिचमा ग्याप भएको कारणले गर्दाखेरि छोराको पढाइ अलिकति बिचमा ग्याप थियो। छोरालाई काजी स्टोरमा मैले सेटिङ गराएँ।
अँ,
त्यसपछि अब भएन, अब बाहिर अस्ट्रेलिया नै जाने, दिदीभाइ हामी सँगै बस्ने भएपछि मैले अस्ट्रेलिया नै पठाइदिएँ र उहाँहरू बच्चाहरू एकदमै अहिले खुसी छन्।
उम्, अँ। कति चाहिँ कस्तो हुन्छ भने अब यति लामो समय हामीले व्यवसाय गऱ्यौँ होइन, सबै लगानी व्यवसायमा छ, अब हाम्रो उमेर ढल्किँदै गएको छ, अब तिमीहरूले पनि अब यो व्यवसायलाई सपोर्ट गर्नुपर्छ भनेर चाहिँ धेरैको बाबा मम्मीले त्यही आफूले जे गर्नुभएको छ त्यसैमा चाहिँ जोड्नु पनि भएको देखिन्छ।
हजुर हजुर।
तर तपाईँको नानी बाबुले चाहिँ अब जे इच्छा देखाउनु भयो त्यही अनुसार यहाँले गराइदिनु भयो होइन, व्यवसाय नै गर्नुपर्छ भन्ने छैन।
हो, पसलमा अब शनिबारको दिन छुट्टीको भएको बेला लु नानी बाबु हो लु जाउँ मम्मीलाई हेल्प गर्नुपर्छ भनेर भनेपछि पसल जान नमान्ने, पसलमा त्यो इन्ट्रेस्ट नै नहुने। कहिलेकाहीँ गएर कतिखेर चाहिँ धेरै नै बिजी भएको तिज दसैँ चाडबाडको बेला चाहिँ हेल्प गर्नु छुट्टै हो, तर पसलमा चाहिँ नानी बाबुले चाहिँ इन्ट्रेस्ट गर्ने हेरन् नगरेपछि मैले पनि बढी फोकस गरिनँ।
त्यही व्यवसायबाट नानी बाबुलाई पढाउनु भयो, बाहिर पठाउनु भयो होइन, त्यो बाहेक अरू केही छ कि छैन?
हजुर हजुर हजुर
मिना कस्मेटिक बाहेक अरू पनि केही?
हजुर।
बाहेक
परिवारमा जस्तै श्रीमान पनि त्यहीँ जोडिनै भएको हो है, तपाईँ पनि त्यहीँ?
हजुर, म श्रीमान श्रीमती हामी दुईजना चाहिँ हामी घरमा बस्छौँ, यहीँ बजारमा छ, स्टल बजार। अनि छोराछोरी उहीँ छन्, अब स्टाफहरू छन्, मसँगै राख्छु मैले, छोराछोरी जत्तिकै गरी माया गर्छु। अनि अब त्यहाँदेखि उता कतै केही छैन।
स्टल बजारमा घर छ?
हजुर।
त्योभन्दा बाहेक अरू काठमाडौँ?
काठमाडौँको चाबेल सरस्वती नगरमा हजुर।
त्यहाँ पनि घर छ? सबै व्यवसायबाटै भइरहेछ होइन?
हजुर।
बस्ने चाहिँ को त फेरि दुईतिरै घरै घर छ, फेरि मान्छे सब बाहिर बस्नु भएको छ।
हजुर, अब यहाँ सिन्धुलीको घरमा चाहिँ ढुक्क मिना कस्मेटिक भएको हुनाले यहीँ बसिरहेको छु। काठमाडौँ घर चाहिँ अब पसलको सामानहरू लिन जाँदाखेरि चाहिँ आफू बस्न ओर्न फ्लाइटमा राखेको छु, आफूलाई पनि त एउटा चाहिन्छ, त्यो भएको हुनाले काठमाडौँको घरमा चाहिँ आफू एक फ्लाइटमा राखेको छु आफूलाई। हजुर।
अब धेरैजना व्यवसाय गर्न खोज्ने हुन्छ क्या मान्छेहरू होइन, व्यवसाय गरौँ, अब जस्तै मिना कस्मेटिकले राम्रो गरेको देखेर अरू पनि गरौँ भनेर लागिरहनु भएको हुन्छ।
हजुर।
अब यसमा चाहिँ तपाईँको अनुभव चाहिँ कस्तो भने जस्तै अलिक धैर्य गर्नुपर्ने हो कि अलिक लामो समयसम्म व्यवसाय गर्नुपर्ने हो कि होइन, तत्कालै हुँदैन भन्ने त हामी सुन्छौँ, सुन्न चाहिँ होइन।
हजुर। हजुर।
त्यसमा के के चाहिने रहेछ एउटा राम्रो व्यवसायी सक्सेस व्यापारी बन्नुको लागि चाहिँ?
सक्सेस व्यापारीको लागि चाहिँ के चाहिने भन्छ, संसारलाई बदल्नु छ, सुरुवात आफैबाट गर्नु छ। एक नम्बर म चाहिँ मेन ठुलो पोइन्ट त्यो गर्छु, किनभने आफ्नो जुन उद्देश्य छ, गन्तव्य के छ, त्यही अनुसारको जानको लागि संसारलाई बदल्नु छ, सुरुवात आफैबाट गर्नु छ।
त्यो भन्ने चाहिँ कस्तो, जस्तै व्यवसाय गरिसके पछाडि आफूमा चाहिँ चेन्ज के गर्नुपर्छ, यो चाहिँ चाहिन्छ भने एउटा व्यक्तिमा चाहिँ?
मेहनत गर्नु पर्यो।
मेहनत।
हजुर, सबैभन्दा ठुलो मेहनत, मेहनत, जोस, जाँगर, इमान्दारिता, बोली, व्यवहार, यति भइसकेपछि हामी व्यापारीमा असल गुण पनि भयो, एउटा सक्षम व्यापारी पनि भइएको छ। र अहिलेसम्म चाहिँ मिना कस्मेटिकमा आज यस्तो उस्तो भनेर चाहिँ कम्प्लेन चाहिँ आएको छैन।
छैन।
हजुर।
भनेपछि पैसाले पनि नहुँदो रहेछ नि त व्यापार व्यवसाय गर्न होइन? मसँग पैसा छ, अब के गर्ने, जागिर पनि छैन होइन, अलिकति पैसा छ त्यसलाई चाहिँ लगानी गरौँ व्यवसाय भन्ने चाहिँ धेरै देखिन्छ अहिले होइन?
हजुर।
त्यो सोचाइ भएका मान्छेहरू चाहिँ सक्सेस हुन्छन् कि हुँदैनन्? पैसा छ मसँग,
पैसै मात्रै हुने मान्छेहरूको चाहिँ व्यापार व्यवसाय बढ्छ भने त्यो चाहिँ मैले गलत सम्झेँ, किनभने यसमा चाहिँ जोस, जाँगर, उत्साह, इन्ट्रेस्ट, आज चाहिँ म यो गर्छु, यो टार्गेटमा पुग्छु, यो गन्तव्यमा पुग्नु छ भनेर चाहिँ बिहानको सूर्यको किरण सँगसँगै आफ्नो पनि रफ्तार बढाइरहने, जोस जाँगरहरू एकदमै आफूले गर्ने पनि कुन के छ त्यो टार्गेटमा म यो टार्गेटमा पुऱ्याउँछु भनेर भन्ने, त्यही अनुसारको सामान चाहिँ समयले के मागेको छ त्यही अनुसारको सामान दिने, उहाँहरूको कमी कमजोरी के छ र कुन चाहिँ अब सामानले चाहिँ उहाँहरूलाई हामी व्यापारीले चाहिँ कस्टमरलाई गर्नुपर्ने के खुसी छन्, उहाँहरूले के गर्दा चाहिँ खुसी हुनुहुन्छ, हामीले त्यो चाहिँ गर्नैपर्छ। हजुर।
अब व्यापार गर्ने भनिरहँदाखेरि जस्तै लोनले ऋण लिएर होइन, ऋण लिएर व्यापार सुरु गर्दाखेरिको जोखिम अनि त्यो लङ टाइम जान सक्ने नसक्ने होइन, सक्सेस बन्न सक्ने नसक्ने के हुन्छ कि सबै क्यासैबाट गर्नुपर्छ, आफूसँगै हुनुपर्छ?
हजुर, मैले 5 रुपियाँबाट टिकाबाट सुरुवात गरेँ, हाट बजारमा लगेर पनि टिका बेचेँ, मलाई लाज भएन। मैले गरी खानाको लागि आज पनि मिना कस्मेटिकले बर्थडेको लु पुरै डेकोरेसन गरिदिनु भन्छन्, म त्यो गएर गरिदिन्छु। आज सरप्राइज गिफ्ट लगेर घरमा लगिदिनु, कसैलाई थाहा नपाइकन मैले देश विदेशबाट कल आएर अनलाइनबाट मैले घरमै लगिदिन्छु। मलाई काम गर्नलाई लाज छैन, आफ्नो गरी खानाको लागि केही लाज छैन। र आफ्नो दुःख मेहनत अगाडि बढाएर आज मिना कस्मेटिकले चाहिँ सबैजनालाई चाहिँ भनौँ न उहाँहरूको चाहना इच्छा के छ त्यो पुरा गरिदिएको छु। हजुर।
जस्तै मैले जोड्न खोजेको चाहिँ ऋण लिएर पनि गर्ने हुन्छ क्या व्यवसाय,
सरी, ऋण सरी, ऋणको कुरा गर्दाखेरि चाहिँ अब के भयो भने मैले 1 लाख रुपियाँ चाहिँ ऋण लिएको थिएँ। हजुरलाई अब बिचमा मैले धेरै नै सामान ऋण चाहिँ मैले लिएरै काम गरेको थिएँ।
माइकपट्टि
अब ग्राहकको चाहिँ डिमान्ड अनुसारको चाहिँ सामान अब पुऱ्याउनै सक्नु पर्यो। सुन गहना लाखौँ रुपियाँको सुनका गहना अब मिना कस्मेटिकले हजारमा दिने, सुन गहनामा त अब लगानी लाउनै पर्यो। त्यसै कारणले गर्दाखेरि मैले कृषि विकास ब्याङ्कबाट चाहिँ 1 लाख रुपियाँ लगानी ऋण लिएको थिएँ सस्तो ब्याजमा। हजुर।
भनेपछि लोनै मात्र बेसी भयो भने पनि त्यो व्यवसायलाई अलिकति अगाडि बढाउन चाहिँ गाह्रो हुन्छ क्या
हो। लोनले चाहिँ हजुरको अब समय समयमा चाहिँ अब राम्रोसँग चाहिँ अब ब्याज तिर्न सक्नको लागि एउटा सफल व्यापारी भएर राम्रोसँग अब कसरी फाइदा कुन छ, कहाँ के छ भनेर चाहिँ जाँदाखेरि राम्रो हुन्छ। र लोनै मात्रै धेरै लगाएर ठुलो लगानी लगाएर सामान झिलिमिली पाएर आफूले खट्न सकेनन् र ग्राहकलाई दिनुपर्ने अब सही सहुलियत मूल्य अब भनौँ न अब फुल्ली डिस्काउन्ट अब अफरहरू उहाँहरूको इच्छा अनुसारको चाहिँ अब चित्त बुझ्न सकेन भने त गाह्रो हुन्छ। अहिले चाहिँ हाम्रो लागि चाहिँ कस्टमर नै सबैभन्दा ठुलो देवता नै उहाँ नै हो। हजुर।
अब हामीले कस्तो पनि देख्छौँ भने चट्ट व्यापार व्यवसाय सुरु गर्यो होइन, राम्रो पनि हुन्छ, छोटो समयमा एकदम राम्रो चल्छ पनि व्यवसाय, अनि पछि जग्गातिर पैसा लगाउने होइन, अब पैसा चाहिँ घर बनाउने के गर्ने के गर्ने गरेपछि पछि अलिकति व्यापार व्यवसाय गर्नेहरू अलिकति धराशायी बनेको, बिजनेस चाहिँ गाह्रो भएको पनि सुनिन्छ र उहाँहरू चटक्कै छोडेर फेरि बाहिर जाने हो कि अरू केही पेसा गर्ने, त्यो पनि देखिन्छ।
होइन होइन, जुन पेसामा लागेको छ त्यही पेसालाई चाहिँ हामीले निरन्तर अगाडि बढाउनुपर्छ। चारैतिर हात हाल्यो भने त्यो मान्छे कहिले पनि सफल हुँदैन, त्यो चाहिँ मलाई लाग्छ। किनभने अब मैले पनि त चारैतिर म गर्न सक्थेँ होला, तर मैले मिना कस्मेटिकलाई उज्यालो भएदेखि 7 बजीदेखि लिएर रातिको 8 बजीसम्म मिना कस्मेटिकमै काम गर्ने, मिना कस्मेटिकका के सामान कमी कमजोरी छ त्यो ल्याउने, ग्राहकको के डिमान्ड छ, समयको माग के छ त्यो अनुसारको हामीले सामान पुरा गर्ने र चारैतिर हात हाल्यो भने त त्यो मान्छे सफल हुँदैन। असल व्यापारीमा हुनुपर्ने गुण भएन त्यो।
भएन होइन।
हजुर।
अब तपाईँ यो 22 वर्षको यो दौरानमा तपाईँसँग काम गर्न धेरै पनि आउनुभयो होला, धेरै जानु पनि भयो, आउने जाने त भइहाल्छ होइन यो व्यवसायमा। तपाईँसँग काम गरेर छुटेर या अरू व्यवसाय तपाईँको जस्तै खोल्ने पनि छन् तपाईँसँग सिकेर जाने?
मेरै स्टाफहरू पनि छन्, नाम अब नभनौँ। अब मैले त यो 20-22 वर्षमा त धेरैजना स्टाफ कमसेकम 50-60 जना नै राखेँ। कोही देश विदेशै छन्। मैले छोरी जतिकै नै गरेर माया गरेको थिएँ। अब म चाहिँ एउटा गुरु, पसलको एउटा साउनीको रूपमा नभएर एउटा गुरु आमाको रूपमा, अब अरू चाहिँ मास्टर डिग्री पढेर पास गर्छन् भने मिना कस्मेटिकले चाहिँ आफूमा बसेको मेरोमा बसेको उहाँहरूलाई चाहिँ नानीहरूलाई चाहिँ स्टाफहरूलाई चाहिँ मैले मास्टर डिग्री नै गराइदिएको थिएँ मिना कस्मेटिकमा। कसरी ग्राहकसँग बोल्ने, कसरी सामान ल्याउने, कुन सामान ल्याउँदा कतिको मार्जिन राख्ने र समय अनुसारको सामानहरूको चाहिँ उहाँहरूको ग्राहकले चाहिँ के खोजेको छ त्यो सबै सामानहरू चाहिँ त्यो पुरै डिल गर्न लाउने। त्यो भएको हुनाले मैले स्टाफहरूलाई पनि रोजगार पनि पसल पनि खोलेका छन् होइन, त्यसै गरी अब देश विदेश पनि गएका छन्। राम्रै भएको छ, राम्रै भएको छ।
त्यो देख्दाखेरि चाहिँ के लाग्छ?
मलाई चाहिँ आफूमा ठुलो गर्व लाग्छ, किनभने आज चाहिँ मैले मिना कस्मेटिकमा चाहिँ यसरी राखेर अब मसँग त सधैँभरि मेरै छोराछोरी मसँग बस्दैनन् भने स्टाफहरू त सधैँ मसँग त बस्दैनन् नि अहिले त। त्यो भएको हुनाले जहाँ जसरी छन् गरी खाएका छन्, राम्रो छ, त्यही नै खुसी छु। हजुर।
जस कहिलेकाहीँ चाहिँ लाग्न सक्ला उतातिर खोलिसकेपछि अलिअलि उतातिर पनि जानुहुन्छ कि भन्ने?
होइन होइन, त्यस्तो केही छैन। मलाईमा रिस डाह त्यो बिल्कुलै छैन। सबैले आफआफ्नो गरी खानुपर्छ, त्यो भगवान्ले नै लेखेर पठाइदिएका छन्। यति भए मिना कस्मेटिकलाई काफी छ, उसले आफ्नो तर्फबाट गर्नुपर्ने सक्दो मेहनत अनुसारको अगाडि बढ्ने हो र मिना कस्मेटिकले जति बुद्धि लाएर गर्न सकेको त्यही नै म खुसी छु।
कहिलेकाहीँ लागेन म यो व्यवसायमा नलागे भए हुने रहेछ?
होइन होइन, कहिले कहिले लागेन।
यस्तो कुराहरू मनमा
म जे छु एकदमै खुसी छु। मेरो चाहिँ यो मिना कस्मेटिकको व्यापारबाट एकदमै खुसी छु। मलाई त्यो कहिले पनि चेन्ज गर्न मन लागेन। बिचमा चाहिँ मलाई पसल छोड्न मन लागेको थियो। छोराछोरीले चाहिँ अब पसल नगर्नु मम्मी, अब पसल गर्ने होइन, अस्ट्रेलियामै आएर बस्नुपर्छ, मम्मीले धेरै दुःख गर्नुभयो, अब हाम्रो पालो दुःख गर्ने, अब पसल छोड्नुपर्छ भनेर भनिसकेपछि एकचोटि चाहिँ बिचमा पसल बिक्रीमै भनेर भन्यो भने मनमा सोच आइसकेको थियो एकदमै।
अब यो छ नि जस्तै अब अहिले तपाईँ त व्यवसायी भन्नुभयो होइन, सफल व्यवसायी भन्नुभयो। यदि तपाईँ यो क्षेत्रमा नआउनु भएको भए
हजुर
तपाईँ कुन क्षेत्रमा चाहिँ हामीले देख्थ्यौँ होला तपाईँलाई?
मैले अब 22 वर्ष अगाडि छोराछोरी पाएँ, बेलैमा बिहे गरेँ, 18 वर्षमै बिहे गरेँ, 19 वर्षमै मैले बच्चा पाएँ, 21 वर्षमा मेरो अब दुइटै छोराछोरी जन्मिसके। अब मैले उच्च शिक्षा हासिल गर्नको लागि केही त गर्नै पर्छ। घरमा बसेर एउटा गृहिणी महिला भएर होइन, मैले चाहिँ एउटा सक्षम नारी भएर चाहिँ म केही गर्न पाउँछु, केही गर्न सक्छु भनेर भन्नको लागि चाहिँ यहाँनिर रातमाटामा सिएमए क्याम्पस खुलेको थियो। त्यतिखेर चाहिँ मैले सिएमए क्याम्पसमा पढेँ। पढेँ पनि त्यता फेरि स्वास्थ्य सम्बन्धीको अब मलाई त्यतापट्टि इन्ट्रेस्ट लागेन।
ए अँ
अब मलाई चाहिँ मिना कस्मेटिकपट्टिको अब राम्री हुने र अरूलाई नि राम्री बनाउने मलाई लेखेको रहेछ।
अँ अँ अँ
अनि अब त्यतापट्टि इन्ट्रेस्ट लागेन। फेरि अब मलाई यो जागिर, अब अहिलेको जागिर बढीमा 20,000 30,000, अहिलेको जेनेरेसनमा 50,000 छ।
उम्,
त्यो 50,000 त अब हामीले त दिनमै बेच्छौँ, दिनमै बेच्छौँ र राम्रो इन्कम पनि हुन्छ।
उम्। महिना कुर्नु पर्दैन, महिना होइन, स्यालेरीको लागि महिना बित्नु परेन।
महिनामा नभनौँ,
जब गरेको भए त त्यो हुन्थ्यो नि त होइन, तर तपाईँले त्यो दैनिकै गरिदिनुहुन्छ त्यो।
महिना हजुर हामी त्यो महिनौभरि काम गरेर चाहिँ एक दिनमा 50,000 लिनु र अब हामीले दिनमै 50,000 माथि क्रस गर्छौँ व्यापार।
अँ, बिजनेस भने बिजनेसै हो नि होइन।
हजुर, व्यापारै अपार छ अहिले। जागिर त हो, जागिर खानु पनि पर्छ, आफ्नो त्यो एउटा पेसा त ठिक छ, आफ्नो सोच विचार हुन्छ, तर मलाई चाहिँ यो पेसा धेरै नै राम्रो लाग्छ। म त एकदमै खुसी छु, ह्याप्पी भन्छु, thanks गडै भन्छु।
उम्, अँ,
यो पेसाले चाहिँ मलाई आज भनौँ न यो ठाउँमा लागेर एकदमै काम गर्ने जोस जाँगर लागेको कारणले गर्दाखेरि म त धेरै खुसी छु।
उम्, उम्। अब तपाईँको सफलता देखेर, तपाईँको जस्तो व्यवसाय देखेर सिन्धुलीमा धेरैले पसल पनि खोले, तर केही समयमा छोडिदिए होइन, उल्टै ऋण थपे होला, उल्टै चाहिँ लगानी नउठेर पसल छोडिदिएको पनि देखाएको छु मैले होइन।
खोले, छोडिदिएँ। हजुर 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 हो।
त्यो चाहिँ किन त्यस्तो हुन्छ, के कमी भयो?
अब लोन लिन्छन्, सुनिछु न हजुरले, लोन लिन्छन्, लोनमा काम गर्ने, आफू जोस जाँगर सायद त नगर्ने, मेहनत नगर्ने।
उम्, उम्,
जे कुरा नि त मेहनत गर्नु पर्यो, बिना मेहनतले हुँदैन।
उम्,
मिना कस्मेटिक हराभरा छ भनेर आफू पनि त त्यही अनुसारको चल्नु पर्यो, बोली व्यवहार राम्रो हुनु पर्यो, कस्टमरलाई दिनुपर्ने डिस्काउन्ट दिनु पर्यो, सामान समय अनुसारको ल्याएर राख्नु पर्यो।
उम्,
त्यो हुँदैन, छिमेकलाई मात्रै राखेर पनि भएन।
उम्,
मेन त आफैले नै गर्ने हो, आफैले राम्रोसँग।
उम्,
अब कतिजनाको चाहिँ लकले पनि भाग्यले साथ दिँदैन, त्यो पनि हो।
उम्,
सबैमा म आज परिपूर्णै छु भनेर पनि भन्नु भएन।
उम्,
अब मलाई चाहिँ एउटा लकले पनि साथ दिएको छु र साथ दिएको छ र एकदम मेहनत पनि गरेको छु, मेहनत पनि गरेको छु, अहिले पनि गरिरह नै रहेको छु।
उम्, उम्, उम्।
हस्
त्यतिखेर तपाईँले व्यवसाय सुरु गर्न आँट्दाखेरि छ नि, जस्तै परिवारले छ नि, परिवारले चाहिँ यो गर्नु नगर्नु भन्ने त्यस्तो केही भन्नुभएको थियो?
हजुर। परिवारले अब मेरो चाहिँ श्रीमानज्यू थापाज्यूले चाहिँ यो बिजनेस व्यापार गर्नलाई अलिकति डराउने, होइन कसरी गर्ने, कहाँ गर्ने, यताउति।
उम्, ए, उम्,
तर मलाई चाहिँ कहिले डर लागेन, म गर्छु, अगाडि बढ्छु, कुनै पनि हालतमा मैले यो काम गरेरै देखाउँछु, मिना कस्मेटिक सफलै भएर देखाउँछु भनेर गरी घरमा म सासू ससुराहरूबाट पनि राम्रै साथ सपोर्ट पाएँ।
अँ, अँ, उम्,
छोराछोरी त्यतिखेर सानै थिए, मैले टिकाको ट्रेनिङ दिन जाँदा पनि उहाँहरूले चाहिँ बच्चा हेरिदिनुहुन्थ्यो, म देउरानीहरूले नि हेल्प गरिदिने मलाई।
उम्,
त्यसै गरी अब सधैँभरिलाई चाहिँ देउरानीहरूले पनि हेर्न सक्दैनन् मेरो बच्चाहरू, आफ्नै जीवन बिजी व्यस्त भएको कारणले गर्दाखेरि पसल गरिसकेपछि मैले छोराछोरीलाई पनि टाइम दिन्छु, पैसा नि कमाउँछु, सबै थोक मेरो हुन्छ भनेर मैले पसलमा गरेँ।
उम्, उम्,
श्रीमानज्यूबाट साथ पाएँ, अगाडि बढी नै रहेको छु, अहिले पनि सँगै छौँ हामी, राम्रै भइरहेछ।
उम्, अँ। यो धेरैजनाबाट म सुन्छु, तपाईँले पनि भन्नुभएको जस्तो होइन, जस्तै तपाईँले चाहनु बिजनेस गर्न, परिवारले चाहिँ के हो के हो, डुब्ला कि होइन, नगर्ने कि भन्ने चाहिँ प्रायः सबैको सोच चाहिँ आउँदो रहेछ है।
हजुर हजुर।
एकचोटि जोखिम पनि हो नि यो होइन?
मैले पसल, हजुर, पसल गर्नुभन्दा अगाडि चाहिँ मैले त्यो टिका ती महिला समूहमा लगेर बेचिदिन्थेँ, जहाँनिर महिलाका बढी ग्रुप छन् त्यहाँ पनि बेच्थेँ।
उम्,
हाट बजारमा लगेर पनि मैले खाटमा ओछ्याएर पनि, तन्दा ओछ्याएर पनि टिका बेचेको थिएँ।
उम्,
त्यो भएको हुनाले त्यतिखेरै म चाहिँ पसल गर्न सक्ने मेरोमा खुबी छ, म सक्छु भनेर भने ट्रेनर भएर म जाँदाखेरि मैले झोला झोलामा टिका बेचेर होलसेलमा पनि सामान दिन्थेँ।
उम्, उम्, उम्,
त्यो भएको हुनाले श्रीमानले चाहिँ अब मेरो देख्नुभयो नि त मैले गरेको पौरख, मेरो मेहनत, ल ठिक छ पसल गरौँ भनेर उहाँले जे होस् मलाई साथ दिनुभयो।
उम्, उम्। भनेपछि सुरुमा चाहिँ रहर पनि थियो जस्तो लाग्यो तपाईँलाई, रहर पनि थियो जस्तो लाग्यो यसरी व्यवसाय गर्नलाई होइन, बेच्नको लागि।
हजुर, एकदमै रहर थियो। हजुर हजुर हजुर, आफू राम्री हुन मन लाग्ने र अरूलाई पनि राम्री हुन मन लाग्न बनाउने भएको कारणले गर्दाखेरि पसल गर्नलाई अति नै रहर थियो मलाई।
अँ, उम्,
कस्मेटिक पसल, जस्तै कि मैले मेरो पसल नगर्दाखेरि जनक कस्मेटिकमा म गएर सामान किन्थेँ, अनि उहाँलाई सोध्थेँ मैले, दाइ कति लगानी लाउनुपर्छ, के हो, पसलमा कतिको सामान फस्छ, कसरी सामान ल्याउने, यताउति सबै सोध्थेँ।
उम्, उम्,
किनभने मलाई एउटा मनमा इन्ट्रेस्ट थियो क्या, पसल गर्छु, कसरी गर्न सकिन्थ्यो, मेरो नि पसल भइदिए हुन्थ्यो भन्ने मलाई चाहिँ एकदमै मनमा चाहिँ थियो।
उम्, उम्। इन्ट्रेस्ट भयो। उम्। हामी के सुन्छौँ भने जस्तै तपाईँहरूले एकदमै सस्तोमा ल्याउनुहुन्छ अरे क्या सामान होइन, मानौ काठमाडौँबाट ल्याउनुहुन्छ होला बाहिर कतैबाट, तर यहाँ चाहिँ धेरै मार्जिन राखेर बेच्नुहुन्छ।
हजुर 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 हजुर
त्यो भएर पनि फाइदै फाइदा हुन्छ व्यापारमा पनि भन्छन्।
फाइदा हुन्छ, जे काम गरौँ त्यसमा फाइदा चाहिँ हुन्छ, नहुने होइन, एकदमै हुने हो। तर के हुने भने हाम्रो चाहिँ कस्मेटिक पसल चाहिँ फेसन डिजाइनरको सामानहरू आइरहन्छन्। अब जस्तै साउन महिनामा यी हरिया चुराहरू आयो, अब भदौमा हेरिस्यो ठ्याक्कै नि राता, जम्मै राता चुराहरू, रातो सिजन आउँछ। अहिले हरिया पहेँलाको मात्रै सिजन हो। आज हरियो पहेँलै भएर पनि आएको छु यो साउन महिनाको बेलामा।
साउन लागिसकेको छ।
हजुर। अनि त्यसै गरी सामान हाम्रो बेच्दा फाइदा नहुने होइन, डबल फाइदा छ, तर सामान हाम्रो स्टक बस्छ, सामान स्टक बस्छ। स्टक बस्नेको कारणले गर्दाखेरि अलिकति सामान हाम्रो चोरी पनि हुन्छ। सिसी क्यामेरा भए पनि मान्छेले दायाँ बायाँ लेडिजहरूले मन थाम्न सक्दैनन्।
त्यस्तो पनि हुन्छ है? यसो लाएको जस्तो गरेर चेक गरेर लाख लाख जाने हो कि हो?
हजुर, एकदमै हाम्रो चाहिँ यो अहिलेको पहिला ग्यारेन्टीको सामान भनिन्थ्यो, अहिले पञ्चधातुको सामानहरू भनौँ, सुन गहना भनौँ, सुन गहनाहरू मान्छे मन थाम्न सक्दैनन्। एकदमै राम्रो घरको परिवार मान्छे हुन्छन्, तर एकदमै थाहा हुन्छ मान्छे कस्तो छन् भने पनि नजरबाटै थाहा पाउँछु मैले चाहिँ, तर भन्न सकिँदैन।
त्यो थाहा हुन्छ है सिसी क्यामेराले हेर्दाखेरि?
ठिकै छ, सामान हराउँछ, सामान एकदमै हराउँछ र आधी सामान स्टक पनि बस्छ।
हराउँछ है धेरै सामान?
आधी सामानबाट हामीले मार्जिन निकाल्ने हो,
ए
आधी सामानबाट हामीले मार्जिन निकाल्ने हो र नबिकेको सामानहरू हामीले सेलमा हालिदिने हो। र दुःख पाएका सेलमा भन्नाले 50%, 50% जस्तै अब एकदमै सस्तोमा दिइदिने र यसो मन परेको राम्रो मान्छे हाम्रो मान्छेलाई फ्रीमै दिने हो र धेरै धेरै सामान किन्नेहरूलाई हामीले गिफ्टैमा दिने हो।
सेलमा भन्नाले? ए कममा? ल। ए
त्यसरी पनि कटाउँछौँ सामान।
तपाईँले भन्नुभयो नि त्यो लगाउन ट्राई गर्ने अनि लाएको लाएकै जाने होइन, त्यस्तो चाहिँ दोहोरिएर पनि त्यस्तो गर्छन्, दोहोऱ्याएर पनि गर्छन् है?
हजुर, हो, गर्छन्। यिनै महिलाले सबै थोक राम्रो पनि गर्छन् र यिनै महिलाले चाहिँ हजुर हजुर, यिनै महिला चाहिन्छ अब हाम्रो पसलको कस्टमर होइन।
पल्के जस्तो भयो होइन?
अब सामान छोरा मान्छेले पनि मन थाम्न सक्दैनन्,
महिला पुरुष दुवैजना।
महिला पुरुष दुवैजना एकदमै राम्रो राम्रो सामान हुन्छ, हेर्दै वाउ आहा भन्ने खालको सामान हुन्छ। अनि मान्छेले मन थाम्न सक्दैनन्। पैसा पनि छ, सानो आइटम खुत्रुक उहाँहरूले त्यो राख्न पनि सक्नु भएको छ। र हामीले चाहिँ थोरै थोरै सामानलाई चाहिँ केही भन्दैनौँ, धेरै सामानलाई चाहिँ कतिपयको चाहिँ घरमै गार्जनमै फोन गरेर हजुरको यस्तो यस्तो भएको छ, लु मलाई सामान चाहियो, मान्छेको अगाडि चाहिँ अब अलिकति बेइज्जत गरिदिनु कुरो भएन भनेपछि घरमा ल्याइदिन्छन् पछि।
त्यो तपाईँहरू लेख्नु भएको हुन्छ त सिसी क्यामेराको निगरानी हुनुहुन्छ भनेर कि छैन त्यहाँ?
सिसी क्यामेराको निगरानी भनेर पनि लेखिदिन्छौँ। चोर्नीको हजार दाउ हुँदो रहेछ हजुर, यो चोर्नीको चाहिँ हजार दाउ हुँदो रहेछ, कति गर्दा पनि कसो गर्दा पनि सकिँदो रहेनछ, मन नमान्ने।
मन नमाने होला।
हजुर
अब अहिले त यो अनलाइन बिजनेस आयो भन्छ होइन, अनलाइन बिजनेस आएको पनि छ।
हजुर
अनलाइन बिजनेस आएपछि चाहिँ जसरी तपाईँहरू सटर राखेर व्यवसाय गर्नुभएको छ होइन, अब तपाईँ 22 वर्षदेखि तपाईँको अनुभव छ क्या त्यसमा होइन, प्रत्यक्ष तपाईँले ग्राहकलाई भेटेर होइन के भन्दा हुन्छ के बोल्दा हुन्छ भन्ने हिसाबले तपाईँले व्यवसाय गरेर अहिले 22 वर्ष पुरा गरिसक्नुभयो।
हजुर हजुर हजुर।
अब अहिले हेर्नु त अनलाइन आइरहेछ, त्यसले गर्दाखेरि कतिको प्रभाव पार्छ यो सटरमा बसेर व्यवसाय गर्नेहरूको लागि चाहिँ अनलाइनले कस्तो प्रभाव पारिरहेछ?
मलाई चाहिँ अनलाइनले चाहिँ केही असर पारेको छैन, किनभने म आफै स्वयं पनि अनलाइन गर्ने हो। मेरो छोरा हुँदाखेरि काजी स्टोरको बुस्ट गरेर अनलाइनबाटै सामान बेच्ने, त्यति पनि नभएर मिना कस्मेटिकको जति पनि अब टिकटकको सामान अनलाइनबाटै पनि मैले बेचिरहेको छु।
ए
त्यसै गरी टिकटकबाट चाहिँ मेरो एकदमै अरूलाई चाहिँ के गर्नु थाहा छैन, मलाई चाहिँ गर्नु गरेको छ टिकटकले।
तपाईँ टिकटकमा पनि सक्रिय हुनुहुन्छ, म देखिरहेको हुन्छु।
टिकटकको जय होस्, thank you भन्छु टिकटक बनाउने मान्छेलाई, एकदमै राम्रो।
टिकटकतिर देखिरहेको हुन्छु म।
हजुर। अनि अनलाइनको सामानहरू त्यसै गरी बाहिरी मान्छेहरूलाई पनि मैले सामानहरू पठाइरहेको छु। अब सिन्धुली जिल्लाकै मान्छेलाई मैले सामान दिएर पुऱ्याउन सकेको छैन, अलिकति त्यसमा चाहिँ मैले कमै गरिदिएको छु अनलाइनको बाहिरको मान्छेलाई, किनभने एनी टाइम मेरो चाहिँ पसल उज्यालो भएदेखि राति बेलुका 9 बजीसम्म, आज 9:30 बजीसम्म खोल्छु भन्दा पनि मान्छे आइरहन्छन्। तर अब आफ्नो स्वास्थ्यको नि ख्याल गर्नु पऱ्यो, खानपिन टाइममा गर्नु पऱ्यो, आफूलाई पनि रेस्ट गर्नु पऱ्यो। त्यो भएको कारणले गर्दाखेरि पसल चाहिँ 8 बजीतिर बन्द हुन्छ, बिहानको 7 बजे हामी खोल्छौँ। र टिकटकको अनलाइनबाट पनि मेरो एकदमै राम्रो व्यापार छ, बुस्ट पनि मैले गरेको थिएँ। र यो अनलाइन व्यापार गर्नेहरूले चाहिँ जे जे सामान अहिले नयाँ नयाँ सामानहरू भाइरलहरू उहाँहरूले हालिदिनुहुन्छ, ल यो चाहिँ सामान अब ल्याउँदा व्यापार बढ्छ है भनेपछि झन् रात 2 गुणा 4 गुणा भएर व्यापार बढिरहेछ।
अब के बुझ्नु पऱ्यो भने अब सटर राखेर मात्रै व्यवसाय भएन होइन, भएन।
हजुर
अब अनलाइनतिर पनि गर्न सक्नु पर्यो, टिकटकमा बोल्न सक्नु पर्यो, फेसबुकमा भिडियो हाल्न सक्नु पर्यो।
हजुर
त्यो नभइकन अब व्यवसाय राम्रो छैन।
हजुर
अनलाइनमा अलिकति सक्रिय, सामूहिक सञ्जाल सक्रिय नभइकन, त्यो तपाईँको अनुभवले पनि भन्छ होइन?
हजुर। जुन सामान देखो त्यही सामान बिक्यो।
यो चाहिँ अहिले सामाजिक
भिडियो हेरेर घरमा बसेर होइन सर हेर्ने मिना कस्मेटिकमा आज के आएछ सामान, ट्याक्क त्यो देखेपछि अब त्यहाँ गएर खोज्नै परेन नि, हेर्नै परेन नि, सिधै गएर मलाई यो देखाइदिनु त, यो चाहियो मलाई भनेर देखाउनु त पाइयो नि।
काठमाडौँ जाने बित्तिकै जुन जुन पसलमा मैले सामान किनेको हुन्छु त्यतिखेरै सामान मैले देखाइदिइहाल्छु। मिना कस्मेटिकले ल है यो यो सामान अब ल्याउँदैछ, यो यो सामान पाउँदैछन्, अहिलेका नयाँ बाहिर लेटेस्ट सामानहरू के के छ त्यही त्यही आउँदैछ भनेपछि त्यही अनुसारको रफ्तारमा कस्टमरहरू आउँछन्। त्यतिखेरै उहाँहरूले नि मेसेज गरिहाल्नुहुन्छ तुरुन्तै, ल मिना दिदी मलाई यो सामान चाहियो है, हजुर राखिदिइहाल्नु, कति डिस्काउन्ट कहाँ के सबै ल फुल्ली डिस्काउन्ट।
राखिदिइहाल्नुहोस् है भनेर।
आफूले गर्नु सकेको आफूलाई थोरै मार्जिन राखेर बजार मूल्यभन्दा सस्तो, अनलाइनभन्दा हामीले सस्तो दिन्छौँ।
ठ्याक्कै यो अनलाइन भिडियो बनाउने कुरा गर्दा, टिकटक कुरा गर्दाखेरि मलाई ठ्याक्कै याद आयो अहिले चाहिँ होइन, त्यो तपाईँलाई म सोध्छु भनेको थिएँ।
हजुर।
जस्तै चुनाव हुन्छ क्या, जस्तै उद्योग वाणिज्यसँग चुनाव होला होइन, जस्तै यहाँ राजनीतिक दलको चुनाव होला, भोट त माग्न त घर दैलो अभियानमा त प्रत्येक पसल पसल जानुहुन्छ नि।
हजुर।
तपाईँको भिडियो खुब भाइरल भएको थियो होइन?
हजुर।
उद्योग वाणिज्यसँग चुनाव पनि त्यस्तै भयो, अस्तिको सकिएको निर्वाचन पनि त्यस्तै भयो।
हजुर। हजुर।
फर्स्टमा भिडियो बनाएर हाल्नुभयो, तपाईँलाई के भने भने ओहो मिना कस्मेटिकको मिना दिदी पनि यो दल समर्थक, यो व्यक्ति समर्थक भोट माग्नु भएको छ भनेर केही खुसी पनि भए, गदगद गद भए, केही दुखी पनि भए।
हजुर।
फेरि केही समयपछि तपाईँले अर्को पनि त्यसरी हालिदिनु भयो कि होइन?
हजुर। हजुर।
अनि त्यो सबैलाई छ्याङ्ग पारिदिनु भयो नि त।
हजुर। हो।
त्यो बिजनेस कला है तपाईँको त्यो।
होइन, अब यस्तो मिना कस्मेटिक भनेर आइसकेपछि मसँग फुल्ली आशा लिएर आइसक्नु भएको छ।
एकदम क्या उहाँलाई पनि ओहो ल अब मिना कस्मेटिकले चाहिँ मलाई भोट हाल्ने नै रहेछ है भन्ने हिसाबले पारिदिनुहुन्छ।
हजुर।
तपाईँको पसलमा छिर्ने बित्तिकै त्यहाँ भिड हेर्न सकिन्छ, पुरै क्या खुसी होइन, ओहो तपाईँले त्यही अनुसारले स्वागत गरिदिनुहुन्छ।
हजुर। अब मिना कस्मेटिक भनेर आइसकेको अब जति पनि अब मेरो कस्टमर किन नभनौँ, अब नेताहरू किन नभनौँ, ठुला बडा जन किन नभनौँ, मिना कस्मेटिकमा जब उहाँहरू चाहिँ मेरो इन्ट्री गरेर पस्नुहुन्छ, मेरो चाहिँ अतिथि देव भव, उहाँ चाहिँ म भगवानै मान्छु र कसैको पनि मनमा निराश पार्न चाहिँ मैले जानेको छुइनँ। कसरी हुन्छ उहाँहरूलाई चाहिँ एकदम एक्साइटेड होइन, फुल्ली जति अब मिना कस्मेटिकमा जोस जाँगर छ उहाँहरूलाई पनि अझ जोस जाँगरको साथ बढोस्, राम्रो होस् भनेर चाहिँ हामीले एक्साइटेड पारिदिन्छौँ, उहाँहरूलाई चाहिँ निराश नपाउने। र मेरो चाहिँ पसलमा आइसकेपछि मैले चाहिँ भगवानै जतिकै मानेर सबैलाई मैले रेस्पेक्ट गर्छु।
तपाईँले एउटा व्यवसायीको हिसाबले एउटा चाहिँ दायित्व पुरा गर्नुभयो, दायित्व पुरा गर्नुभयो होइन, भगवान् सम्झेर।
हजुर।
तर हेर्ने मान्छेले चाहिँ ओहो मिना कस्मेटिकले फल्नाको भोट मागिरहेछ भन्ने हुन्थ्यो होइन।
एकदम। हजुर। हजुर।
अनि फेरि नेक्स्ट अनि कतिले तपाईँलाई त्यहाँ देख्थेँ क्या म दही चुरी खालको क्या होइन,
हजुर, दही चुरे पनि भने मलाई।
उता पनि ठिक रहेछ भन्ने पनि आउँथ्यो कुराहरू होइन।
अब सुनिछु न, त्यसै गरी अब राजन दाहाल, हाम्रो दिपा बोहरा, उहाँहरू एकदमै my dear राम्रो खालको मान्छे भइसिन्छ होइन। अनि उहाँहरू आइसकेपछि मैले मन निराश पार्ने कुरै भएन, एक नम्बर। दोस्रो नम्बर सुशीला, सुशीला महिला हक अधिकारको लागि उहाँ एकदमै नेपाली काङ्ग्रेसपट्टि my dear भइसिन्छ उहाँ दिजु, उहाँको लागि पनि मैले एकदमै एक्साइटेड, एकदमै रेस्पेक्ट उहाँलाई गर्नु पनि मान सम्मान सबै मैले गरेको छु।
सबै हो नि नजिक होइन,
त्यसै गरी अहिले घन्टीको पालो बालेन हाम्रो उहाँ गजुरेल त्यसै गरी आइसकेको। हजुर। अनि अब उहाँहरूलाई पनि मैले एकदमै राम्रो रेस्पेक्ट गरेको थिएँ। उहाँहरूलाई पनि गर्नुपर्ने आफूले सक्दो कसरी हुन्छ उहाँहरूलाई मैले ह्याप्पी बनाएर खुसी बनाएर पठाएको थिएँ। मसँग आइसकेपछि बच्चादेखि लिएर बुढा अथवा टिनेज र जस्तो सुकै एजको जेनेरेसनको मान्छेहरूलाई मैले खुसी बनाउने मेरो चाहिँ कला छ एउटा।
एकदम
कला र गला चाहिँ हुनुपर्छ
एकदम। त्यो सबैले तपाईँ जतिको कला नि त्यो सबैले पाउँदैन है फेरि।
हजुर हजुर, पाइँदैन, पाइँदैन।
पाइन्छ त पाउँदैन? तपाईँलाई दिएको पनि छ क्या, ल व्यवसाय गर है, बोलेरै खाऊ भनेर चाहिँ एउटा भगवान्ले।
हजुर ठिक छ। मलाई कला भगवान्ले मैले कसैको त्यो भनौँ न कसैको भोइस चोरेर अथवा नकल पारेर यो भनेर होइन कि म आफैलाई नै आउँछ क्या त्यस्तो। जब मेरो कस्टमर आउँछन् कि त्यो मैले भगवानै स्वरूप मैले चाहिँ उहाँहरूलाई मानेर एकदमै बोली वचन नबोल्नु भन्दा पनि मलाई त्यसरी आउँछ उर्लेर भन्नलाई। त्यो कसैको देखेर पनि होइन, लेखेर पनि होइन र सिकेर जानेर पनि होइन। रेस्पेक्ट गर्नुपर्ने ठाउँमा रेस्पेक्ट गर्नुहुन्छ। 2-4 रुपियाँ उहाँहरूले मलाई फाइदा दिनुहुन्छ, त्यही फाइदाबाट त आज म मिना कस्मेटिक भएको छु। अनि त्यो भएको हुनाले मैले चाहिँ सबैजना आउने मान्छेहरूलाई जम्मैलाई म खुसी बनाएर पठाउँछु। चियादेखि लिएर पानीदेखि लिएर खाजा खुवाउनेदेखि लिएर कस्तो के छ। एकजना अस्ति त्यसै गरी उहाँ विमानकोमा मिना कस्मेटिक भनेर त्यो पञ्चधातुको सामानहरू मैले अब हालिरहेको थिएँ, उहाँहरू लिन आउनुभएछ।
मिना कस्मेटिकमा। उहाँ आउने बित्तिकै बाइकबाट आउनुभयो। कस्तो घटना घट्यो भने उहाँ आउने बित्तिकै मेरो पसलमा पुरै फेन्ट होला जस्तो हुनुभएछ, उहाँ फेन्टै हुन खोज्नुभयो।
ए अँ,
म चाहिँ अब एउटा मानवताको नाताले पैसै मात्रै कमाउने मेरो उद्देश्य होइन नि त, मैले त अलिकति सेवा जस्तो पनि गरेको छु क्या।
उम्, उम्, उम्,
अलिकति उहाँलाई धेरै गाह्रो भयो। अनि हामीले खाजा खाइरहेको थियौँ, अनि बाबु, अनि उहाँ एकदम हँसिलो भएर आएको मान्छे मेरो पसलमा बस्ने बित्तिकै उहाँ एकैछिनमा होपलेस जस्तो भएर बिहोस हुन खोज्नुभयो एकदमै।
उम्,
अनि उहाँको लागि म फेस हेरिरहेको छु, अनि उहाँलाई त एकदमै गाह्रो भएर उहाँ फेन्ट हुन जस्तो आँट्नुभयो। ओहो लु न, उहाँलाई त धेरै नै गाह्रो भयो भनेपछि अब पसलमा डङरङ्ग ठुलो जेन्ट्स मान्छे ढल्दाखेरि हामी लेडिज मान्छेले उठाउन सक्दैनौँ नि त।
उम्,
अनि हामी लेडिज मात्रै र हाम्रो स्टाफ नारीहरू थिए। अनि मैले बेबी मेडिकलमा लगेर औषधि उपचारहरू सबै थोक गरेँ।
उम्,
उहाँ भिमानदेखि मेरो पसलको लागि सामान किन्न आउनुभएको, पञ्चधातुको सामान, र पसलको सामानै किनेर मैले फाइदै लिनलाई भन्दा पनि उहाँलाई चाहिँ सेवा नै मेरो ठुलो धर्म भनेर मैले बबी मेडिकलमा लगेर उपचार गराएँ, खाजा खुवाएँ, सबै गराएँ, औषधिहरू सबै थोक किनिदिएँ र मेरै घरमा बस्न दिएँ।
उम्,
उहाँ बाइक लिएर आएको मान्छे बाइक चलाउन सक्ने अवस्था भएन उहाँको।
उम्,
अनि मेरै घरमा बस्न दिएँ। भोलिपल्ट पनि त्यो पुरै ट्रिटमेन्ट गरेर उहाँलाई खाना खुवाएर मैले पठाएको छु।
उम्,
त्यो भएको हुनाले मैले कसरी हुन्छ मेरो पसलमा आइसकेको मान्छे कस्टमरहरूलाई एकदमै चित्त बुझाएर खुसीको साथ पठाएको छु, निराश पारेको छैन।
उम्,
हो 100मा 1-2 जना होलान्, चित्तै बुझाउन सकिँदैन, कति गर्दा नि केही गर्दा नि हुँदैन, त्यस्तो मान्छेलाई चाहिँ सक्दिनँ म।
उम्, उम्। अब व्यवसायमा लाग्नु भएको मान्छेलाई सोध्नु त परिहाल्छ, यो पैसा चाहिँ के रहेछ?
पैसा नकमाउनु भन्दा पनि कमाउनै पर्ने रहेछ।
उम्,
पैसा सबैभन्दा ठुलो पनि हो।
उम्,
बिहान उज्यालो भइदेखि लिएर बेलुकासम्म दुधदेखि लिएर तरकारीदेखि लिएर खानपिनदेखि लिएर औषधि उपचारदेखि लिएर मोबाइलमा पैसादेखि लिएर नेटमादेखि लिएर फ्यान सेन अब हरेक सुविधाको लागि पैसा चाहिन्छ।
अँ,
उच्च शिक्षा छोराछोरीलाई हासिल गर्न, ठाउँमा जानलाई बाहिर पैसा नकमाई पनि हुँदैन र पैसै मात्रै पनि ठुलो होइन, पैसै मात्रै पनि ठुलो होइन।
उम्, अँ, उम्, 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 उम्,
पैसा पनि कमाउने, आफू रमाउने, पहिला कमाउने, जमाउने, रमाउने पनि हो, आफ्नो लागि पनि गर्ने हो।
उम्, अँ,
म चाहिँ पैसै मात्रै मात्रै ठुलो हो भनेर भन्दिनँ। हो कुनै बेला मलाई पैसा चाहिएको थियो, कमाएको, पैसा नकमाएन मैले विशाल पैसा कमाएँ, आज करोडौँ पनि कमाएँ।
अँ, उम्,
मैले बजारमा करोडको घर किनेँ, काठमाडौँमा पनि करोडकै घर किनेँ, छोराछोरी लगानी लाउँदा नि मैले करोडकै पठाएँ।
उम्,
पैसा त चाहिन्छ, तर त्यतिखेर कमाएँ जमाई पनि अहिले रमाएको छु।
उम्,
अहिले 40 पनि कटेको छ, ठिक्क गरेको छु। अहिले होलसेल पनि मैले बन्द गरेको छु, जस्ट रिटेल अनलाइन टिकटक त्यो सामानहरूलाई छोटो मिठो तरिकाले मैले अहिले पैसा कमाएको छु।
उम्,
पैसा चाहिन्छ।
अँ। अब जीवन चाहिँ के रहेछ? यहाँसम्म आउँदाखेरि जीवनलाई चाहिँ कसरी तपाईँले बुझ्नुभयो, तपाईँको बुझाइमा चाहिँ?
हजुर, जीवन हामी मान्छे भएपछि एउटा केही त केही गर्नै पर्छ।
उम्,
खालि अब खाना खाएर अब भनौँ न सुत्ने बस्ने त्यो मात्रै होइन जीवन। मान्छे भएपछि केही गर्नुपर्छ। एउटा संसारलाई बदल्नु छ, सुरुवात आफै गर्नु छ। कुन गन्तव्यमा पुगेर आज हामी कसरी राम्रो कुन हिसाबमा जाँदाखेरि चाहिँ अब के गर्दाखेरि चाहिँ राम्रो सक्षम मान्छे बनिन्छ, त्यो पनि जीवनको अगाडि हामीले रफ्तारमा बढाउनै पर्छ। र एक कदम चाहिँ हामीले सोचेरै काम पनि गर्नुपर्छ। अर्काको होहोरेको भरमा चाहिँ लाग्नु पनि हुँदैन।
उम्,
आज यसले यो गरेछ भनेर चाहिँ रिस डाहा गर्नु पनि भएन। र आफ्नो रफ्तारमा आफ्नो मेहनत जोस जाँगरको साथ अगाडि बढ्यो भने सफल मान्छे बनिन्छ।
उम्,
जीवन त्यही नै हो।
उम्,
जीवन आज चाहिँ मेरो ब्युटिफुलै छ। लाइफ is a beautiful भने जस्तै गरी मैले धेरै दुःख गरेँ, धेरै सङ्घर्ष गरेँ, छोराछोरीलाई ठाउँमा पनि पठाएँ, अहिलेसम्म पनि दुःख गरिरहेको छु।
अँ,
जीवन अहिले मेरो लागि चाहिँ अरूको के छ कसो छ भन्दिनँ, मेरो लागि चाहिँ म आफैलाई वाउ नै भन्छु।
उम्। अब माया चाहिँ के रहेछ? माया।
माया के रहेछ भने माया अब आँखाले देख्ने पनि माया हो।
उम्,
एउटा भित्री भित्री जुन हाम्रो निस्किन्छ नि त्यो माया, नदेखिने गरी त्यो भित्री छुट्टै दर्द किसिमको माया, त्यो पनि माया हो।
उम्, उम्,
हामीले बच्चादेखि लिएर बुढासम्मलाई नि माया गर्नुपर्छ। मेरो पसलमा आइसकेको जुनसुकै कस्टमरहरूलाई पनि मैले माया नै गरेको हुन्छु र आफ्नो श्रीमानबाट पनि माया नै पाइ नै रहेको छु, छोराछोरीबाट पनि माया छ, कस्टमरबाट पनि माया पाएको छु।
उम्, आफन्तको बारेमा भन्नुपर्दा चाहिँ आफन्त चाहिँ के रहेछ?
त्यही नै हो। हजुर, आफन्त नि चाहिन्छ।
उम्,
एकदमै दुःख पर्दाखेरि आफन्तहरूले साथ सहयोग दिन्छन् र अरू आफन्तहरूलाई पनि परेको बेलामा पनि आफूले पनि सहयोग गर्नु पर्यो। मान्छेमा हुनुपर्ने गुण त्यो हो। र आफ्नै मात्रै निस्वार्थ भावना अगाडि लिएर बढ्यो भने चाहिँ त्यो चाहिँ सफल हुँदैन। र आफन्तमा चाहिँ भनौँ न, त्यो आफन्त भएको र नभएको केही पनि फरक पनि पर्दैन। उहाँहरूलाई सहयोगी किसिमको पनि हुनु पर्यो र परेको बेला हेल्प पनि गर्नु पर्यो र आफन्त चाहिन्छ, चाहिन्छ आफन्त। रमाइलो गर्न आफन्त चाहिन्छ, चाडबाड चाहिन्छ आफन्तै चाहिन्छ, परेको बेलामा आफन्त चाहिन्छ। त्यो भएको हुनाले आफन्त एकदम मोस्ट इम्पोर्टेन्ट छ।
अब आमाको बारे भन्नुपर्दाखेरि?
हजुर, आमा चाहिँ मेरो धरतीमै आज जन्म दिने आमा, मेरो आमा, उहाँ चाहिँ एकदमै मेरो लागि भगवान्भन्दा नि ठुलो मेरो आमा। आमाको रूप पनि छ मेरो, अलिकति हल्का नाक नक्साहरू चाहिँ मिल्छ भन्छन्।
ए अनुहार।
हजुर, म चाहिँ कान्छी छोरी हो, तिनटी छोरी मध्येमा आमाको चाहिँ मेरो रूप नक्सा मिल्छ। आमाले चाहिँ संस्कार राम्रो दिनुभयो मलाई, आमा बुवाले। आज चाहिँ बुवाको अझ आमाभन्दा नि ठुलो बुवाको मेरो भूमिका हामीलाई चाहिँ बनाउने, छोरीलाई चाहिँ संस्कार दिएर यो गर्नु नगर्नु, घर गरेर खानुपर्छ, राम्रो गर्नुपर्छ, सासु ससुरालाई राम्रो गर्ने, यो गर्ने, अब कसरी मान्छेलाई बोली व्यवहार गर्ने, कुन चाहिँ संस्कारमा यसरी हामी चल्ने, सबै मेरो चाहिँ बुवाबाट आमाबाट नै पाएको छु। म आमा बुवालाई नै जोड्छु यसमा चाहिँ।
अलिकति बढी चाहिँ बुवालाई हो?
मैले चाहिँ आमाभन्दा पनि मलाई बुवा माया बढी लाग्ने।
ए किन नि?
किन भन्दाखेरि बढी मैले आमाले चाहिँ भाइलाई बढी माया गर्ने, हजुर, अनि बुवाले बढी मलाई माया गर्ने, अनि बुवासँग चाहिँ म सुत्ने, अनि बुवाले चाहिँ मलाई अति नै माया गर्ने, बुवाले मलाई सबै कुरोहरू सिकाउने, पूजापाठ कसरी गर्ने, कसरी बोलीचाली गर्ने, कसरी यो दैनिकहरू कामहरू यसो गर्ने त्यसो गर्ने, यो गर्नुहुन्न त्यो गर्नुहुन्न भन्ने चाहिँ बुवाको ठुलो यसमा हात छ मेरो।
ए ए ए छोरालाई। अँ अँ ए ए ल ओके। अब केही तपाईँसँगै जोडिएका व्यक्तिहरू सँगसँगै केही व्यवसायीहरूको पनि थोरै म सोध्दैछु तपाईँलाई है।
हजुर हजुर
कस्तो लाग्छ केही व्यवसायको हो भने उहाँले गर्नुभएको व्यवसाय कस्तो के, यस यस्तै कुराहरू हो होइन।
हजुर
सबैभन्दा पहिले चाहिँ कञ्चन फुयाल भव्य गहना हाउस सिन्धुलीमै छ, उहाँको चाहिँ 2 नम्बर बजारमा छ।
हजुर हजुर हजुर।
तपाईँको एउटा साथीत्व पनि छ जस्तो लाग्छ है मलाई।
मेरो साथी नै हो कञ्चन, एकदमै राम्रो खालको मान्छे हो ऊ, मेरो साथी बेस्टु पनि हो। उसले पनि सुन गहना बेचेको हो। मिना कस्मेटिकले नि 22 वर्षदेखि सुन गहनै बेचेर आज पनि बेची नै रहेको छु। त्यो भएको हुनाले हामीले दुईजनाले चाहिँ मिलेर नै काम गरेका छौँ, जाँदा सँगै पनि गएका छौँ। प्रायः होलसेलहरू सबै एउटै पनि हुन्छ। उसले छोटो समयमा एकदमै राम्रो गर्छ। महिला भएर चाहिँ उसले आफ्नो जोस जाँगर मेहनत गरेर अगाडि बढेको छ, त्यसमा धेरै नै खुसी छु म।
कहिलेकाहीँ प्रतिस्पर्धीको रूपमा हेर्नु चाहिँ हुन्न?
होइन होइन, त्यस्तो केही गर्दिनँ। किन भन्दाखेरि ऊ पनि एउटा लेडिज भएर आज सानो उमेरमा एकदमै जोस जाँगर मेहनतको साथ उसले अगाडि बढेको छ र मैले त त्यस्तो प्रतिस्पर्धा किन गर्नु? आफ्नो कर्ममा लेखेर ल्याएको त्यो टोकेर रोकिँदैन र छेकेर छेकिँदैन। उसको भाग्यले लेखेको र उसले बल र बुद्धिले भ्याएको जति कञ्चनले गरेको छ भने मिना कस्मेटिक म मेरो आफ्नै रफ्तार छ, कञ्चनको कञ्चनकै रफ्तार छ।
मिनाको आफ्नै ब्रान्ड छ, उता कञ्चनको आफ्नै ब्रान्ड छ, आफ्नो व्यवसाय मजाले गर्नुभएको छ।
हजुर हजुर। अनि हामी सँगै काठमाडौँबाट आउँछौँ, काठमाडौँ जान्छौँ। कञ्चन मेरो पसलमा आउनुहुन्छ, कञ्चनको पसलमा जान्छौँ हामी। साथीको जस्तो व्यवहार छ, अब एउटा दिदीबहिनीको जस्तो टिकटक पनि बनाउँछौँ, रमाइलो पनि गर्छौँ।
टिकटक पनि बनाउने होला होइन, एकअर्काको प्रचार प्रसार पनि भयो।
हजुर हजुर हजुर। अहिले चाहिँ एकदमै बिजी व्यस्त यो अहिले भएको कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ बिचमा भेट भएको छैन, नभए हिजै पनि कल भइरहेको थियो,
त्यस कन्ट्याक्ट भइरहन्छ।
कन्ट्याक्ट भइरहन्छ, राम्रोसँग भइरहन्छ। यो यसरी बजारमा जाउँ, यो मूल्यमा यसो गरौँ, राम्रोसँग गरौँ भनेर प्रतिस्पर्धा छैन मलाई, रिस डाहा पनि छैन। कञ्चनको काम एकदमै राम्रो छ, कञ्चन छ, मिनाको काम मिना नै छ।
मिना नै छ है।
हजुर हजुर
ओके, अब ब्युटिसियनतिर लाग्दैछु म।
हजुर
जमुना ब्युटी पार्लरको जमुना राणा मगर लामो समय तपाईँकै घरमा पनि उहाँले राख्नु भएको थियो होइन पार्लर?
हजुर हजुर।
अहिले त
जमुना ब्युटी पार्लर मेरो घरमा 10 वर्ष बसेको हो। जमुना ब्युटी पार्लर मेरै घरमा बसेर जमुनाले पार्लर सिकेको हो। पहिला मेरै घरमा बसेर त्यो एकजना चुनु ब्युटी पार्लर थिए, त्यतिखेर 14 जना लेडिजलाई चाहिँ उसले त्यो चुनुले चाहिँ पार्लर सिकाएको।
ए ए
त्यतिखेरको लागि त्यो 14 जना सक्षम भएर निस्के।
त्यसै गरी त्यो टिमै मेरो घर त यति लकी यति लक्षणको रहेछ कि त्यो जति पनि मेरो पसलमा काम गर्ने स्टाफ किन नहोस्, अब मेरै घरमा बसेका पार्लरहरू किन नहोस्, पहिला जमुना ब्युटी पार्लर 10 वर्ष बसे, ब्रान्डै भएर अहिले जानुभयो। मेरो चाहिँ कोठा साँगुरो भयो, जमुनाकामा धेरैजना मान्छेहरू सिक्नेहरू अब आउनुभयो। उहाँलाई चाहिँ ट्रेनिङको लागि कोठा सानो भएको कारणले गर्दाखेरि मैले अब कोठा मैले प्राप्त रूपमा उहाँलाई दिन सकिनँ। त्यसै गरी अहिले सुहाना ब्युटी पार्लर आएर बसेको छ, राम्रो छ। त्यसै गरी अर्को gents ladies and gents parlour new style beauty parlour पनि मेरै घरमा आएर बसेको छ। उहाँहरूको पनि अहिले एकदमै राम्रो चलेको छ। र जमुना ब्युटी पार्लर चाहिँ मिना कस्मेटिकबाटै चाहिँ सुरुवात हो, सिकेको पनि त्यहीँबाट र 10 वर्षसम्म चाहिँ पार्लर चलाएर कोठा साँगुरो भएको कारणले गर्दाखेरि अहिले उहाँ सर्नुभएको छ।
जस्तै उहाँको बारेमा चाहिँ भन्नुपर्दाखेरि जमुना राणा व्यावसायिक हिसाबले पनि हैन, तपाईँ केही घरमा लामो समय बस्नु भएको हुनाले एउटा व्यक्तिगत हिसाबले पनि
हजुर जमुना एकदमै राम्रो खालको मान्छे हो। त्यसै गरी उहाँ सुशील बाबु पनि एकदमै राम्रो, हजुर, एकदमै सहयोगी, एकदमै मिल्ने, जो मान्छेमा हुनुपर्ने गुण छ, कसैको कुरा नकाट्ने, आफ्नै काम गरिरहने, राम्रो एकदमै।
उहाँको श्रीमान।
अब ब्युटिसियन भइकन अहिले एकदमै सक्षम ब्युटिसियन जमुना भएको छन्। मलाई एकदमै खुसी पनि लागेको छ, गर्व पनि लागेको छ। एउटा लेडिज भएर यति राम्रो काम अगाडि बढेर महिलालाई एउटा ब्राइडल मेकअप भनौँ न, पहिला सिम्पल मान्छे त्यही बेहुली चाहिँ मेकअप गर्दा लक्ष्मी माता जस्तो झल्लल्लल्ल परेको बनाइदिन्छन्। त्यही नै हो त सबैभन्दा राम्रो खुसीको कुरा।
उहाँले त डान्स पनि गर्नुहुन्छ नि।
उहाँ डान्सर पनि हो, एकदमै राम्रो डान्सर हो।
हेर्नु भएको छ डान्स?
डान्स हेरेको छु, मेरै पसलमा आएर कतिचोटि टिकटक बनाएको छ जमुनाले।
ए
एकदमै राम्रो डान्सर पनि हो, राम्रो एकदमै उहाँको काम धेरै नै राम्रो छ। ब्युटिसियनलाई एकदमै एक्स्ट्रा वान पिस, नराम्री मान्छेलाई पनि एकदमै राम्री बनाउने उहाँको सबैभन्दा ठुलो कला छ, एकदमै राम्रो।
ओके, अब राजनीतिक दलतिर लाग्दैछु म।
हस्, हजुर
गङ्गा दाहाल नेपाली काङ्ग्रेसको नेत्री, सिन्धुलीकै हुनुहुन्छ, प्लस उहाँ सामाजिक कार्य पनि जोडिनु भएको छ।
हजुर हजुर।
कस्तो लाग्छ उहाँ चाहिँ?
गङ्गा दिजु एकदमै राम्री होइसिन्छ। महिलाहरूको लागि चाहिँ केही गरौँ, हक अधिकार दिउँ, कसरी हुन्छ महिलाहरूलाई चाहिँ एकदमै प्रोत्साहन दिने। उहाँहरूले चाहिँ बेरोजगारी मान्छेलाई रोजगार पनि दिसेको छ। प्रयास नेपालको अध्यक्ष होइसिन्छ, धेरैजना त्यहाँ कर्मचारीहरूलाई पनि काम दिसेको छ उहाँले। र त्यति पनि नभएर उहाँ नेपाली काङ्ग्रेसको नेतृत्व एकदमै राम्रो छ उहाँको। र म चाहिँ गङ्गा दिजुलाई धेरै नै गङ्गा माता नै भनेर सम्झिन्छु, उहाँको काम धेरै नै राम्रो छ।
अब स्थानीय चुनाव पनि नजिकै छ होइन?
हजुर हजुर।
के छ उहाँलाई के भन्नुहुन्छ? फेरि पनि एकचोटि मेयरमा ट्राई गर्नु भन्नुहुन्छ कि के भन्नुहुन्छ?
म भन्छु उहाँ अति नै सहयोगी हुनुहुन्छ, मान्छेमा हुनुपर्ने गुण उहाँसँग छ। हामी महिला मात्रै नभएर सबैसँग उहाँलाई हरेकको सुख दुःख बुझ्ने, एकअर्कामा कस्तो के भएको छ सबै कुरामा उहाँले एक आपसमा भनौँ न सबै सक्दो सेयर गरेर उहाँले काङ्ग्रेसको अब राम्रो नेतृत्व भएको कारणले गर्दाखेरि उहाँलाई एकचोटि मेयरमा उठाउनै पर्छ। होस्टे हैँसे दिएर हामी जिताउँछौँ पनि, होस्टे हैँसे दिएर।
अब रोशन लामा इन्जिनियर हाम्रो सिन्धुलीको, अहिले रासोपामा पनि हुनुहुन्छ उहाँ होइन, पार्टीमा पनि हुनुहुन्छ।
हजुर, हजुर, हजुर,
म देखिरहेको हुन्छु तपाईँ आउने जाने रोशन लामाकोमा एउटा फ्यामिली जस्तो सम्बन्ध पनि छ।
हजुर, हो, हजुर।
अब उहाँ चाहिँ अब मेयरमा उठ्ने कुरा पनि चलिरहेछ स्थानीय तहमा होइन, कमला माईको।
हजुर।
तपाईँलाई कस्तो लाग्छ रोशन लामा चाहिँ?
रोशन लामा एकदमै राम्रो मान्छे हुनुहुन्छ। उहाँ चाहिँ इन्जिनियर क्षेत्रमा चाहिँ डिग्री नै सिन्धुली जिल्लाका,
उहाँको फ्यामिली श्रीमती पनि दुईजना श्रीमान पनि
हजुर हजुर, रोशन बाबुको मुइया स्वामा, उहाँ पनि इन्जिनियरै हो। त्यसै गरी हाम्रो रोशन बाबु पनि एकदमै असल मान्छे हुनुहुन्छ र घर डिजाइनर नदेखि लिएर उहाँको काम पनि एकदमै मास्टर डिजाइन पनि छ। त्यो भएको हुनाले एकदमै राम्रो सहयोगी किसिमको मान्छे हुनुहुन्छ र अहिले राजनीति क्षेत्रमा उहाँ बाबु छिरिसकेको छ र उहाँले चाहिँ एकदमै छिटो समयमा उहाँले सफल होइसिन्छ भनेर मलाई चाहिँ एकदमै मनमा छ। मेयरमा उठ्दाखेरि उहाँले राम्रै गरी विजय प्राप्त गर्न सक्नुहुन्छ भन्ने मलाई छ।
राम्रै आउँछ भोट। हस्, धन्यवाद धेरै धेरै। अब जति कुराकानी गरियो होइन,
हजुर
अब बाँकी त्यस्तो के छुट्या छ भने फेरि कुनै बेला एउटा संयोग मिलाएर प्रसङ्ग मिलाएर कुराकानी गरौँला। अब यो साउनको बेला छ होइन, अब साउन तपाईँ आफै पनि हरियो चुरामा आउनु भएको छ।
हजुर हजुर
अब यो दिदीबहिनीहरू सजिने बेला हो होइन, यो बेला मलाई लाग्छ अझै थप अरू बेलाभन्दा मिना कस्मेटिकको व्यापार पनि बढ्छ अहिले सिजनमा, होइन?
हजुर
यहाँलाई धेरै धेरै धन्यवाद पनि, शुभकामना पनि। यसरी नै तपाईँको व्यवसाय चाहिँ लोकप्रिय बन्दै पनि जाओस्। खुसी लाग्यो।
हजुरलाई नि thank you so much.
धन्यवाद।